राजपरिवारका सदस्यको सम्पत्ति आफ्नो नाममा झ्याप बनाएर अनि त्यसैमाथि रजाई गरिरहे, कसले कति पढ्यो, औपचारिक शिक्षा कति प्राप्त गर्यो, यो ठुलो कुरा होइन। संसारको सबैभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी चेक गर्नेले कति पढेको थियो होला? जो संसारको सबभन्दा पहिलो पटक जाँच दिँदै थियो एक कक्षाको, त्यसको कपी चेक गर्ने मान्छेले त एक पनि पढेको थिएन, किनकि पहिलोचोटि एकको जाँच हुँदै थियो। पहिलोचोटि पिएचडी गर्ने मान्छेको गाइड को थियो होला? नन पिएचडी। राजपरिवारका सदस्यको सम्पत्ति आफ्नो नाममा झ्याप बनाएर अनि त्यसैमाथि रजाई गरिरहेको विनोद चौधरीको कथा उनको पुस्तकमा आयो कि आएन होला? पुस्तक लेखियो, बुर्का लगाइयो। पहिलो कोटिका यस्ता लेखकहरू छन्। विभिन्न धनाढ्य व्यक्तिहरूका घरमा गएर रक्सी खाएर लडीबुडी खेलेँ भनेर लेखेको पनि हामीले पढ्यौँ। ठिक छ, सत्य जे थियो त्यो लेखिदिनु भयो। तथापि पुस्तक लेखनको प्रकाशनको सन्दर्भमा पृथ्वीपथ पुस्तक लक्ष्मी कुमारी सत्यालज्यू र रोहित प्रसाद पौड्यालज्यू द्वयबाट आज विमोचन भएको पुस्तक, खासमा पुस्तक लोकार्पण कार्यक्रम राखिएको छ, सही शब्द प्रयोग गर्नुभएको छ। मोचन त सङ्कटको हुन्छ, पुस्तकको हुँदैन, त्यसैले लोकार्पण कार्यक्रम राख्नुभएको छ। लक्ष्मी कुमारी सत्यालज्यूले रोहित प्रसाद पौड्यालज्यूलाई एउटा क्षेत्रमा चाहिँ उछिन्नु भएछ पिएचडीको क्रममा। दुईजनाले संयुक्त रूपमा यो पुस्तक जुन ल्याउनु भएको छ जनताको माझमा, यो पुस्तक सिधा भन्छु, सोझो भन्छु, सरकारले नै प्रकाशन गरेर सबै विद्यार्थीहरूलाई पढाउनु पर्ने पुस्तक आएको छ। सबै विद्यार्थीहरूले जान्नुपर्ने, बुझ्नुपर्ने पुस्तक आएको छ। पुस्तकको समीक्षाको बारेमा पनि मेरा टिप्पणीहरू छन्। केही परजीवी समालोचकहरू छन्, डाक्टर साहबहरू विश्वविद्यालयका, जो समीक्षाको सुरुमै के भनेर लेख्नुहुन्छ भने पहिलो पुस्तक रहेछ, लेख्दै जानुभयो भने भविष्य उज्जवल छ भनेर लेख्नुहुन्छ, टिप्पणी यस्तै गर्नुहुन्छ। तर उहाँहरू ख्याल गर्नुहुन्न। अहिलेको अमेरिकाको राष्ट्रगान जुन छ नि, Oh see can you see the spangled banner Anacreon to heaven छन्दमा लेखिएको त्यो राष्ट्रगान 43 वर्षको उमेरमा एकजना युवा कवि स्ट्यानलेले आफ्नो देशमाथि भएको आक्रमणको बेलामा धुवाँभित्र हराउन लागेको आफ्नो झन्डालाई देखेर चिच्याउँदै कराउँदै लेखेको त्यो कविता उहाँको जीवनको पहिलो र अन्तिम कविता थियो। त्यसपछि कहिले लेख्नु भएन। त्यो नै त्यहाँको राष्ट्रगान भयो। लेखिरहेर मात्र होइन, हरेक सिर्जना एउटा पुस्तकाकारका रूपमा जब आउँछ त्यो आफैमा एउटा आविष्कार हो। कुनै पनि रचनाको स्थान प्रथम वा सान्त्वना हुँदैन। समालोचकले समीक्षकले सान्त्वना दिइरहनु जरुरी छैन। पहिलो पटक लेखिएको नै सायद अमेरिका बाँचुन्जेल त्यहाँको राष्ट्रगान त्यही हुन्छ। रसियाको राष्ट्रगान कुनै कविले लेखेन, मजदुरहरूले सुस्केर हाल्दै हाम्रो लोकगीत जस्तो गाउँदा गाउँदै राष्ट्रगान भयो। पहिलो पहिलो पटक कविता लेखेर सम्पादकलाई पठाउँदा रविन्द्रनाथ टेगोरका कविताहरू छापिदिँदैनथे सम्पादकले, यस्तो फुच्चेले यति राम्रो लेख्यो होला र भनेर। उहाँले लेखेको आलो ओगो आलो भुमार कविताहरू नछापिएर अस्वीकृत कविता थिए। पछि फेरि उहाँले नामको अगाडि डा लेखेर डाक्टर भानु सिंह भनेर पठाएपछि छापिदिए सम्पादकहरूले त्यही कविता।
हाम्रो प्रज्ञा प्रतिष्ठान स्थापना गर्दाखेरि राजा महेन्द्रले त्यति बेला कवि शिरोमणि लेखनाथ पौड्यालज्यू पूर्व मध्यमा पास गर्न नसकेर इन्डियातर्फ जानुभएको थियो। यता लक्ष्मीप्रसाद देवकोटालाई प्राज्ञमा नियुक्त गरेर प्रतिष्ठान गठन गर्दा लक्ष्मीप्रसाद देवकोटाज्यूले भनिदिनु भयो राजा महेन्द्रलाई सिधा, लेखनाथ पौड्याल जस्तो ऋषिकल्प नभएको ठाउँमा म बस्दिनँ। उहाँको कुरा राजाबाट सुनिबक्सेर फेरि लेखनाथ पौड्यालज्यूलाई ल्याएर एकाडेमीमा राखियो। मैले जोडेको के हो भने पहिलो पटक रचना गरेका हरेक रचनाहरू उहाँले एउटै कारण भन्नुभएको थियो, ऋषिकल्प, उहाँभित्र कमन सेन्स, एउटा अन्तरात्माको ज्ञान पुस्तकाकारका रूपमा भित्र बसिरहेको हुन्छ। कसले कति पढ्यो, औपचारिक शिक्षा कति प्राप्त गर्यो, यो ठुलो कुरा होइन। संसारको सबैभन्दा पहिलो पटक एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी चेक गर्नेले कति पढेको थियो होला? जो संसारको सबभन्दा पहिलो पटक जाँच दिँदै थियो एक कक्षाको, त्यसको कपी चेक गर्ने मान्छेले त एक पनि पढेको थिएन, किनकि पहिलोचोटि एकको जाँच हुँदै थियो। पहिलोचोटि पिएचडी गर्ने मान्छेको गाइड को थियो होला? नन पिएचडी। हाम्रो त्रिभुवन विश्वविद्यालयमा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, मास कम्युनिकेसनमा धेरैलाई पिएचडी गराउनु भयो पी खरेलज्यूले। उहाँले अहिले 2-3 वर्ष अगाडि मात्रै पिएचडी गर्नुभयो, त्योभन्दा अगाडि कैयौँलाई उहाँले पिएचडी गराउनु भयो। हेर्नुहोस्, राइजिङ नेपालको पनि सम्पादक हुनुभयो। हाम्रो आदरणीय वरिष्ठ पत्रकार जीवराम भण्डारीज्यूको निकटवर्ती साथी हुनुहुन्छ। यसो भएको हुनाले समीक्षकहरूले भन्ने होलान्, समालोचकहरूले भन्ने होलान् कि लक्ष्मीकुमारी सत्यालज्यू र रोहित प्रसाद पौड्यालज्यूको यो पुस्तक पहिलो प्रयास हो, पछि पछि राम्रो हुन्छ होला भनेर कसैले टिप्पणी गर्छ भने म अहिले आपत्ति जनाउँछु त्यस्ता समालोचक समीक्षकहरूप्रति। र पुस्तकको सन्दर्भमा यो एउटा लुकाइएको इतिहास, पञ्चायतका 30 वर्ष, अझ मेरो चाहिँ सुझाव यहाँभित्र 9 वर्षको एउटा बेग्लै समीक्षा गरिनु पर्थ्यो होला जस्तो लाग्छ। त्यो 9 वर्ष साँच्चै सक्रिय रूपमा राजा महेन्द्रबाट मुलुकलाई गरिबक्सेको निर्देशनको शासनको समय 9 वर्ष मात्रै। त्यो 9 वर्षको विषयमा बेग्लै चर्चा छ कि भनेर मैले खोजेँ, त्यो चाहिँ भेट्न सकिनँ। अब हामीले कानुनका विद्यार्थीहरूले हेर्दाखेरि अर्को एउटा दृष्टिकोणबाट पनि हेर्ने रहेछौँ। अरू सम्पूर्ण कुराहरू विकासका, निर्माणका, परराष्ट्रका, अर्थका कुराहरू छन्, तर विधिशास्त्रीय दृष्टिले विश्वमा एउटा नयाँ अभ्यास पञ्चायतकालमा भएको थियो। त्यो के थियो भने संसारभरिका विश्वविद्यालयमा इस्लामिक जुरिस्प्रुडेन्स पढाइन्छ, हिन्दू जुरिस्प्रुडेन्स पढाइन्छ, क्रिस्चियन जुरिस्प्रुडेन्स पढाइन्छ, तर बुद्धिस्ट जुरिस्प्रुडेन्सको नेपाल मूल थलो हो र संसारमै पहिलोपटक बुद्धको आदर्शलाई संविधानमा इन्कर्पोरेट गरिएको नेपालको संविधानमा थियो। त्यो राजा महेन्द्रको पालामा पछि संशोधन गरेर थपेर भए पनि नेपाल अधिराज्यको संविधान 2019मा शान्ति क्षेत्रको प्रस्ताव गरिएको थियो। त्यो बुद्धिस्ट जुरिस्प्रुडेन्सको कानुनी विधिशास्त्रको बौद्ध दर्शन त्यहाँ इन्कर्पोरेट गरिएको थियो। संसारका सबैजसो देशहरूले स्वीकार गरे, तर हाम्रो एउटा दक्षिणी छिमेकीले स्वीकार गरेन। यो छिमेकीका विषयमा नबोले पनि संविधानमा भएको त्यो एउटा पाटो मैले खोजिरहेको थिएँ। समग्रमा पुस्तक साँच्चै नै सबै नेपालीहरूले जानकारी राख्नुपर्ने, सबै विद्यार्थीहरूलाई पढाइनुपर्ने र नेपालमा प्रकाशित पछिल्ला पुस्तकहरूको लाइब्रेरीमा हार लगाएर राख्दा यो पुस्तक राख्ने बेग्लै हार भेटिँदैन, यसका लागि बेग्लै हार अब सुरु गर्नुपर्छ। यहाँबाट यही दृष्टिकोणबाट प्रकाशित हुने अरू पुस्तकहरू पनि आउलान्, आउन सक्लान्। साहित्यिक कृतिहरू त उहाँहरूको यसपूर्व अरू पनि सम्पादित प्रकाशित छन्। म बधाई ज्ञापन गर्छु, पुस्तकको सफलताको शुभकामना व्यक्त गर्छु र बिदा लिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। सबैमा प्रणाम, धन्यवाद।